मत्स्येन्द्रनाथ, गुरु मत्स्येन्द्रनाथ नेपालसँग अत्यन्तै जोडिएका यी महासिद्ध। रातो मत्स्येन्द्रनाथ ललितपुरमा हरेक वर्ष जात्रा हुन्छ रातो मत्स्येन्द्रनाथको, र काठमाडौँमा सेतो मत्स्येन्द्रनाथको जात्रा हुन्छ। दुवैतिर रथ तान्ने गरिन्छ। मत्स्येन्द्रनाथलाई बौद्धहरूले करुणामयको रूपमा पूजा गर्ने गरिन्छ, उपासना आराधना गर्ने गरिन्छ र हिन्दूहरूले मत्स्येन्द्रनाथलाई नाथ सम्प्रदायका संस्थापकको रूपमा लिने गर्दछ, चिन्ने गर्दछ। यता बौद्ध छवि पनि छ, उता हिन्दू छवि पनि छ। अब मुक्तात्माहरूको लागि के बौद्ध के हिन्दू, यो छुट्याउने काम त मुक्त नभएका मान्छेको हो। कथा कस्तो छ भने गोरखनाथ नेपाल आउँदा, खास गरी काठमाडौँ ललितपुरतिर लिच्छवी समयमा, त्यो बेलाका राजा नरेन्द्रदेव थिए। नरेन्द्रदेव राजाले गोरखनाथलाई राम्ररी स्वागत गर्न सकेनन्। परिणामस्वरूप गोरखनाथ यस्तो आसनमा बसे कि वर्षा गर्ने नागराजहरू सबैलाई आसन बनाएर त्यसमाथि बसे। परिणामस्वरूप नेपालमा त्यो बेलाको काठमाडौँमा ललितपुरको क्षेत्रमा 12 वर्षसम्म पानी नै परेन, किनकि गोरखनाथले त्यो पानीलाई कन्ट्रोल गरे रिसाएकै कारण। पछि पत्ता लाग्यो कि नेपालमा पानी नपर्नु या काठमाडौँमा पानी नपर्नु, खास गरी ललितपुर क्षेत्रमा, त्यसको कारण गोरखनाथको अपमान भएको कारणले। अब गोरखनाथ त समाधिमा छन्, ध्यानमा छन्, तपस्यामा छन्, उनलाई उठाउन सक्ने कसैले हुँदै भएन। राजाले राज ज्योतिषहरूसँग सल्लाह गरेर गोरखनाथलाई उठाउन अब कसले सक्छ? कसैले सक्दैन। यिनी त महासिद्ध, कसैले नसके पनि उनको गुरुको कुरा त मान्छ। फेरि उनका गुरुलाई खोज्नु पर्यो, गुरु गोरखनाथका गुरु। र खोज्ने क्रममा थाहा पाइयो गुरु गोरखनाथका गुरु, गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ, यिनी कामाख्यामा आसाममा बस्छन् र आसाम तान्त्रिकहरूको गढ हो। त्यसकारण आसामबाट यदि गुरु गोरखनाथलाई उठाउनको लागि उनका गुरु झिकाउन सकियो भने गुरुको वचन अनुसार, गुरुको वचन त कसैले काट्न सक्दैन, यिनी उठ्छ। ज्योतिषीहरूले त्यही सल्लाह दिए। त्यसकारण बन्धु दत्त भन्ने तान्त्रिक, एकजना तान्त्रिक, ललित ज्यापु भन्ने एकजना अर्को मान्छे, त्यस्तै 3-4 जनाको टोली आसामतिर लाग्छ। अनि गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई भेटाउँछन् पनि, अनुनय विनय गर्छन् पनि। अब राजाले बोलाएको, अनि के कारणले भन्नाले गोरखनाथको कारणले नेपाल मण्डलमा 12 वर्षदेखि पानी परेन, हाहाकार मच्यो। अब यसरी पानी परेन भने त धेरै मान्छे मर्छन्, खान नपाएर पनि। र करुणावश आफ्नो शिष्यलाई उठाउनको लागि करुणावश मत्स्येन्द्रनाथ नेपाल आउँछ। र गुरु आएको सूचना पाउन साथ, चाल पाउन साथ समाधिमा बसेका यी गोरखनाथ गुरुको सम्मानमा जर्याक जुरुक उठ्छन्। जराक जरुक उठ्न साथ नागहरू फुत्किएर भाग्छन्, त्यत्तिकै पानी पर्छन्। त्यसपछि 12 वर्षदेखिको यो अनिकाल समाप्त हुन्छ। यो आहान नेपालमा प्रचलित कथा हो। अब यस्तो कथामा आधारशिला चाहिँ ऐतिहासिकै हुन्छ, तर कति कथा अतिरञ्जित हुन्छ, तर मूल कुरो अतिरञ्जित हुँदैन। जे होस्, त्यसपछि राजा खुसी भएर मत्स्येन्द्रनाथको कारणले गर्दा उनको राज्य जोगियो, प्रजा जोगिए, त्यसैले उनको सम्मानमा रथ रातो मत्स्येन्द्रनाथ ललितपुरमा र काठमाडौँमा सेतो मत्स्येन्द्रनाथ जनबहाल भन्ने काठमाडौँको सेन्टरमै यो असन र मरुगणेश स्थानको बिचमा एउटा ठाउँ छ, केलटोल, त्यहाँ एउटा मन्दिर छ सेतो मत्स्येन्द्रनाथ। र अहिले पनि मान्छेहरू आफ्नो दुःख पीडा दर्द निवारणको लागि यिनी जिउँदा देवता हुन् भन्ने मान्यताका साथ पूजा आराधना गर्ने गरिन्छ। अब अलिकति फर्कौँ, अलिकति फर्केर मत्स्येन्द्रनाथको कहानीतिर जाउँ। गजबको कहानी छ। यो मत्स्येन्द्रनाथलाई 84 सिद्ध परम्परामा मिनपा भनिन्छ। यता हिन्दू परम्परामा आउँदा यिनको नाम मत्स्येन्द्रनाथ, उता मिनपा। मिन भनेको माछा, मत्स्येन्द्र भनेको पनि माछाको राजा, मत्स्य इन्द्र भनेको। कहानी कस्तो छ भने एकजना माझी माछा मार्न जान्छन् समुद्रमा, जाल हान्छन्। सधैँ झैँ जालमा माछा पार्ने हो उनले। यसपालि माछा तान्दै गर्दा माझीको जाललाई माछाले नै तान्यो। अनि जाल यतातिर माझीले तान्ने, उतातिर माछाले तान्ने। माछा त भयङ्कर परेछ, भयङ्कर। त्यो जाल हान्ने माझीलाई क्वाप्लाक्कै निलिदिएछ माछाले। संयोग कस्तो पर्यो भने महादेव र पार्वती, पार्वतीले सिद्धि साधनाको बारेमा, तन्त्रको बारेमा महादेवलाई निवेदन गरिरहेकी थिइन्। अनि महादेवले यो थलमा अथवा भूमिमा व्याख्या गर्ने कुरा होइन, यो बहुत गोप्य कुरा, यो तन्त्रको कुरा बहुत गोप्य हुन्छ। त्यसकारण प्रिय, तिमीलाई म समुद्रमुनि लगेर तन्त्रको बारेमा तिमीले सोधेको जिज्ञासा शान्त गर्छु भन्दै दुवै महादेव पार्वती समुद्रभित्र छिरेर समुद्रैभित्र पार्वतीलाई शिवजीले उपदेश दिइरहेको बेला पर्यो। त्यही बेला त्यो माछा जसले कपलक्कै मत्स्येन्द्रनाथलाई, यो कथामा मिनपालाई, मिनलाई निलेको थियो, अनि त्यो माछा पनि महादेव र पार्वती जहाँ उपदेश चलिरहेको थियो त्यही नजिक आएर बसिदियो। अब कथा कस्तो छ भने महादेव र पार्वतीको संवादलाई पेटभित्र, माछाको पेटभित्र रहेको यो मिनले या मत्स्येन्द्रले सुन्छन्। अनि त के चाहियो, पेटभित्र छिरिसकेपछि त गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो त भन्नु परेन। तर उनले त्यो गाह्रो अप्ठ्यारो सारा कुरा बिर्सिएर साधना पो गर्न थाल्छन् पेटैभित्र, किनकि उपदेश आइरहेको छ, त्यहाँ निर्देशन आइरहेको छ। निर्देशन सुनाइरहेको पार्वतीलाई महादेवले, अनि त्यसलाई टिप्ने काम चाहिँ कसले गरिरहेको छ? माछाको पेटभित्र रहेको यी पात्र मत्स्येन्द्र सुन्दै गए। अब कथा कस्तो छ, 12 वर्षसम्म पेटैभित्र रहेर साधना गरे र त्यसपछि एक दिनको कहानीको मोड, एकजना माझीले त्यस्तै जाल फाल्दा त्यही माछा परेछ। जालबाट बाहिर निकाल्दा माछा त निस्क्यो। अब माछा त भयङ्कर माछा, मान्छेभन्दा निकै ठुलो माछा। सबै माझीहरू मिलेर काटकुट गरे माछालाई, पेट चिरे। पेट चिर्दा त एकजना तपस्वी पो निस्कन्छन् त्यहाँबाट। के हो यो सबै अचम्म मान्छे। अब निस्कनु पनि फेरि महायोगी भएर निस्किसके, महासिद्ध भएर निस्किसके यिनी। 12 वर्ष तपस्या बाबत 12 वर्ष तपस्या पछि निस्केर के निस्के को निस्के भन्ने जिज्ञासा लागिरहेकै बेलामा उनले त नाच्न थाल्छन्, नृत्य गर्न थाल्छन्। नृत्य गर्नुसम्म त ठिक ठिकै कुरा हो। उनले जुन जुन ढुङ्गामा टेकेर नृत्य गरे ती सारा ढुङ्गा जसरी हिलोमा टेक्दाखेरि हिलो उछिटिन्छ त्यस्तै चाहिँ ढुङ्गा पनि पग्लिँदै गइरहेको थियो। त्यसैलाई सिद्धि भनिन्छ। त्यो त सिद्ध पुरुष भइसक्यो, महासिद्ध भइसक्यो। त्यो सिद्धि देखिसकेपछि अनि सबैले उनलाई ओहो, माछाको पेटबाट त महासिद्ध निस्क्यो, त्यसकारण सबैले उनलाई मिनपा, त्यहाँ नाम दिएको मिनपा। यो त सिद्ध परम्परामा उनलाई मिनपा भनेर महान गुरुको रूपमा सबैले माने, सबैले चाहिँ पछ्याए उनलाई। यसलाई भाग्यको कुरा भनिन्छ। यहाँ उनले केही गरेकै होइन, उनलाई माछाले निल्दियो एउटा माझीले। उसको खोज अध्यात्म होइन, उसको खोज सिद्धि होइन, उसको खोज मुक्ति, उनको खोज मुक्ति होइन, उनको खोज केही पनि होइन, उनको खोज माछा मार्ने। तर सौभाग्यवश माछाले खाइदियो, निलिदियो। दुर्भाग्य पनि यस्तो आउँदो रहेछ जसले चाहिँ जिन्दगीलाई सौभाग्यै सौभाग्य दिँदो रहेछ।
मान्छे दुर्भाग्य आउँदाखेरि छाती पिटेर रुन्छ नि दुनियाँमा, किनकि दुर्भाग्य भनेकै सौभाग्य हो। दुर्भाग्य माने सौभाग्य, बुझ्नुहोस्, अन्तिम ज्ञान यही हो, यहाँभन्दा माथि ज्ञानै छैन। दुर्भाग्य माने नै सौभाग्य, किनकि सौभाग्य माने दुर्भाग्य पनि हो। They are not two, they are not two separate. सौभाग्यवश हामीले बिहे गरेको होइन, दुर्भाग्य त भोगिनै हुन्छ। सौभाग्य हो नि, सौभाग्यवती भव भनेर आशीर्वाद पनि दिने गर्छन् र त्यसपछि उसको दुर्भाग्य सुरु भयो। त्यसकारण सौभाग्य माने के? दुर्भाग्य, र दुर्भाग्य माने सौभाग्य। जीवन दर्शन यही हो, यो अन्तिम सत्य यही हो। दुर्भाग्य र सौभाग्य दुई कुरा होइन, दुःख र सुख दुई कुरा होइन, मर्नु र बाँच्नु दुई कुरा होइन। तर दुई कुरा होइन होइन भनेर सुनेर एकै कुरा हो भनेर बुझिँदैन, त्यसलाई अनुभव चाहिन्छ। त्यो अनुभव भएन भने बुझिँदैन, त्यो अनुभवले बुझ्ने। जसरी मैले भने अब छोराछोरी पाउनु भनेको सौभाग्य, तर दुर्भाग्य त्यहाँबाट सुरु हुन्छ मान्छे, किनकि जिन्दगीभर छोराछोरीको पछि लाग्नुपर्छ, गुलाम बन्नुपर्छ। सानो बेला उनीहरूलाई हुर्काउनुमा बहुत पीडा हुन्छ, दर्द हुन्छ, बिरामी हुन्छ। ठुलो भइसकेपछि उनीहरूबाट उपेक्षा हुन्छ र उनीहरू बिग्रिँदा उनीहरूको पछि पछि नमरेसम्म लाग्नुपर्छ। ल दुर्भाग्य भएन बाबुआमाको, नमरेसम्म मानो कुन अपराध गरे यो आमा बाबाले थाहा नै छैन। छोराछोरीले च्वाट्ट छोडेर आमा बाबालाई जान सक्छन्, तर आमा बाबाले च्वाट्ट त्यागेर छोराछोरीलाई बिर्सनै सक्दैन। कति जन्मको ऋण तिर्या हो यो। नजन्मदा छाती पिटेकै हो, छोरा भएन छोरी भएन भनेर। जन्मिसकेपछि जिन्दगीभर कुन जन्मको अन्न खाएको हो तिरिरहनु पर्ने हुन्छ। त्यसकारण सौभाग्य माने दुर्भाग्य र दुर्भाग्य माने सौभाग्य हो। यो कहानीमा हेर्नुहोस्, एउटा माझी जो माछा मार्न गएको माझीलाई क्वाप्लक्कै निलिदियो माछाले, यो दुर्भाग्य होइन, तर यही दुर्भाग्यले त उनलाई चाहिँ सौभाग्यमा ल्याइदियो। के संयोग, महादेवको उपदेश माछाकै पेटभित्र रहेर प्राप्त गर्यो। अब यो माछाकै पेटभित्र रहेर कसरी प्राप्त गर्न सक्छ भनेर यो लजिक तर्क लगाउने होइन कि यसलाई कविताको रूपमा बुझ्नुपर्छ, यसलाई लाक्षणिक रूपमा बुझ्नुपर्छ। पेटभित्र भनेको जहाँ कोही निस्कने ठाउँ नै हुँदैन। निस्कने भनेको मलद्वारबाट हो, मलद्वारबाट निस्कनु भनेको आची बन्नुपर्छ, बल्ल निस्कन्छ। मुखबाट निलिसकेको छ, पेटमा पुगिसकेको छ, अब त्यहाँ यति ताप छ, यति चाप छ, पेटभित्र हरेक कुरा पचाउने संयन्त्र छ, त्यहाँ भाग्ने ठाउँ कहीँ पनि छैन। अब सिद्धिने हो, घडी घडी सिद्धिने हो। यस्तो अवस्था माछाको पेट भनेर बुझ्नुहोस्। हरेक मान्छेको अवस्था यस्तै छ। तपाईँ भाग्न सक्नुहुन्छ घरबाट? छोराछोरी जन्माइसकेको छ, त्याग्न सक्नुहुन्छ उनीहरूलाई? बाबुआमा छन् बुढाबुढी, बिर्सन सक्नुहुन्छ तपाईँले? हो, त्यो माछाभित्र रहेर उम्कनै नसक्ने क्षण क्षण पीडा हुन्छ चारैतिर तापक्रमले, र क्षण क्षण मृत्युको मुखतिर जानुपर्छ माछाले निलिसकेपछि। त्यस्तै अवस्था हरेक मान्छेको छ। निल्न नै ओकल्नु हुन्छ नि, परिवारमा बसेको छ, उसले सुख दिएकै छैन, तैपनि छोड्न सकेको छैन। हर क्षण क्षण म मृत्युतिर जाँदैछु, यताबाट पनि ताप आउँछ, उताबाट पनि चाप आउँछ, उताबाट पनि चाप आउँछ, एकछिनपछि म आछी भएर निस्कनुपर्छ, यो पनि थाहा छ, मेरो आशै छैन। माछाको पेटबाट उम्कने ताकत कसको छ? छैन, सक्यो कुरा, राइट? त्यस्तो अवस्था हरेक मान्छेले झेलिरहेको छ। कवि दुर्गालालको यो नेवारीमा एउटा कवितांश छ, गुम्म गन हे हो ही मदगु अहो थो गजागु बन्द कोठा थुकिया न हे जीवन खस जीवन थे मरु मेगु व्यथा। गुम्म चारैतिर कस्तो यो बन्द कोठा, यसकै नाम जीवन हो भने जीवनभन्दा ठुलो कुनै अरू छैन व्यथा। उम्कने ठाउँ नै हुँदैन मान्छे, उम्कने कहाँबाट उम्कने ल भन्नुहोस् त तपाईँ? कमाएर खुवाउनै पर्छ, छोराछोरी हुर्काएर पुग्दैन, उनीहरू बिरामी भयो भने पछि लाग्नै पर्छ, उनीहरू ड्रग एडिक्सनमा पर्यो भने पछि लाग्नै पर्छ, उनीहरू जेल गयो भने खाना लिएर जानै पर्छ। उम्कन सक्नुहुन्छ तपाईँ? माछाले निलेका हाम्रा चरित्र नायक मिनपा, त्यो हामी नै हौँ नि। अहिले हामी मिनपा भएका छैनौँ, तर निलेको चाहिँ हो, समाजले निलेकाहरू, परिवारले निलेकाहरू कुन क्षण यी अहिले त छटपटमा छ, एक क्षणमा आची भएर निस्कन्छ। कथा यही त कुरेर बस्यो भने हामी। तर त्यस्तो अवस्थामा पनि यदि बाइचान्स चाहिँ महादेवको उपदेश पाइयो भने साधना गर्दा मिल्दो रहेछ नि त, त्यही ताप र चापभित्र पनि ज्ञानी बन्दो रहेछ नि। हो, सन्देश यो हो, तिमी जस्तो सुकै अवस्थामा रहोस् तर तिमीलाई एउटा ज्ञानीको इसारा चाहियो, किनारा चाहियो, सहारा चाहियो। That's all. जुनसुकै जे अवस्थामा रहे पनि यदि कुनै मुक्त पुरुषको, कुनै ज्ञानी पुरुषको ज्ञान सुन्न पाइयो भने त्यो सुनेको ज्ञानलाई त्यहीँ बसेर, उन त त्यही घेराभित्र छन्, माछाकै पेटभित्र त्यहीँ बसेर साधना गरेको कारणले 12 वर्षपछि निस्कँदा त मुक्त पुरुष, सिद्ध पुरुष भएर निस्कियो। यसलाई यसरी लाक्षणिक रूपमा बुझ्नुपर्छ कि हामी जुनै पारिवारिक घेराभित्र रहे तापनि यदि यो पीडा र दर्द बिर्सने हो भने उनीहरूलाई हेर्ने होइन, आफूमा डुब्ने हो। किनकि उनीहरूलाई हेऱ्यो कि चारैतिर पीडा हो। माछाको के माथिबाट पनि पीडा आउँछ, तलबाट पनि पीडा आउँछ, यहाँबाट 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 जहाँबाट पनि पीडा आउँछ। परिवार त्यस्तै हो, दाइलाई हेरे पनि पीडा आउँछ, भाइलाई हेरे पनि पीडा आउँछ, आमालाई हेरे पनि, बाउलाई हेरे पनि, दाइलाई हेरे पनि, भाइलाई हेरे पनि, उनीहरू सबैको पीडा मेरो पीडा बनिदिन्छ। त्यो पीडाको बिचमा पनि त्यो पीडालाई, त्यो पीडाबाट भाग्न मात्रै खोज्यो भने त सिद्धिन्छ मान्छे, भाग्ने होइन कि। यो पीडाबाट भाग्न सक्दैन, माछाको पेटभित्रबाट तपाईँ भाग्न सक्नुहुन्न, तर एउटा काम गर्न सक्नुहुन्छ, यो सबैलाई बिर्सिएर आफूमा डुब्न त सकिन्छ। इग्नोर गर्नु सबै कुरा, यो सबै काम चलाउ हो, यो छोराछोरी काम चलाउ हो, यो देश जात वर्ग वर्ण भनेर जुन भिडाइएका सबै कुरा काम चलाउ, तर म काम चलाउ होइन। त्यसकारण मैले यिनीहरूलाई ध्यान दिएर मैले आफूलाई बर्बाद पार्ने होइन, यिनीहरूको काम गरिदिनुपर्छ, मैले गरिदिउँ, तर यात्रा अन्तर्यात्रा। त्यसो गर्न सक्यो भने तपाईँ जुनै अवस्थामा जहाँ रहे पनि त्यहाँबाट पनि जसरी कमल फुल्छ हिलोबाट, तपाईँ पनि हिलो रूपी समाजमा हुनुहुन्छ, हिलो रूपी परिवारमा हुनुहुन्छ, तर तपाईँले फुल्ने जमर्को। त्यसको लागि अरू चारैतिरको कुरालाई उपेक्षा गर्नुपर्छ, आफूलाई समीक्षा गर्नु, अरूलाई उपेक्षा गर्नु। मत्स्येन्द्रनाथले त्यही गरेका हुन्, या मिनपाले त्यही गरेका हुन्। त्यो पीडाको बिचमा पीडाइले मर्थे, तर उनले उपदेश पाए, उपदेश अनुसार साधना गरे, पेटैभित्र त्यही पीडाभित्रै। तर एक दिन समय आयो जब उनी पेटबाट निस्के, त्यसपछि त सबैको पूजनीय गुरु बन्न पुगे। हुँदा हुँदा त्यसको कनेक्सन त्यो भारतबाट सुरु भएको यात्रा अब नेपालमा त्यो माझी अहिले हरेक वर्ष हामीले रातो मच्छेन्द्र भनेर तानिरहेका छौँ। हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो। त्यसकारण दुई कुरा चाहिँ बुझ्नुहोस्, जीवनमा सुख भनेकै दुःख हो, पहिला बुझ्नुहोस्, किनकि दुःख भनेकै सुख, नम्बर एक। अनि दोस्रो कुरा, जस्तो सुकै दुःख र पीडा र दर्द भए तापनि त्यो दर्द तबसम्म मात्रै रहन्छ जबसम्म तपाईँले दर्दलाई हेर्नुहुन्छ। दर्दलाई नहेर्ने, आफूलाई हेर्ने हो भने जस्तो सुकै दर्द पनि पचाउन सकिन्छ। तपाईँको समस्या दर्द होइन क्या, बाउको दर्द, आमाको दर्द, छोराको दर्द, छोरीको दर्द, त्यो दर्द होइन क्या, तपाईँ त्यसलाई हेरिरहनुहुन्छ अनि उनको दर्द तपाईँको भयो। किन हेर्या उनीहरूलाई, किन हेर्या? उनीहरूको लागि कर्म त गरिदिनु पर्यो, मेरो कर्तव्य रह्यो त्यो, तर हेर्नु चाहिँ भएन क्या। हेरे कि उसको दर्द तपाईँको हुन्छ, सिद्धियो तपाईँ। त्यसकारण काम उनीहरूको गर्दैन, तर हेर्ने आफूलाई। यसरी आफूलाई हेर्ने हो भने अहिले पनि आशा बाँकी छ जस्तो सुकै अवस्थामा। तर तपाईँको समस्या, हाम्रो समस्या के त भने हामी सबैलाई हेर्छौँ, सबैको दर्द अनि आफ्नो बनाउँछौँ, किनकि मिरर सेल छ, मिरर सेलले उनीहरूको दर्दलाई कपी गरिदिन्छ। त्यसकारण उनीहरूको काम आँखा चिम्लिएर गरिदिनु, जे भने पनि उनीहरूले चाहिँ जे भने पनि गरिदिनु। अनकन्डिसनल लभ भनेकै त्यही हो। ठिकै छ, ठिकै छ, ठिकै छ, यो गर्दिनँ, यो गर्दिनँ किन भन्नु परेन, उनीहरूको काम गरिदिनु, तर यात्रा अन्तर्यात्रा। मच्छेन्द्रनाथले गरेको त्यही हो। पीडाको बिचमा हिरा फलाउँदै रहे आफूभित्र। एक दिन तपाईँको पनि आउँछ दिन, जसरी मत्स्येन्द्रनाथको आए र आजसम्म जात्रा गर्दैछौँ उनको, एउटा माझीको, अनपढ माझीको, गरिब माझीको, शूद्र परिवारमा जन्मिने माझीको त यत्रो सम्मान हुन्छ, यत्रो उत्थान हुन्छ भने हाम्रो पालो आउँदैन। Even dog has a day भनिन्छ इङ्ग्लिसमा, कुकुरको पनि दिन आउँछ, कुकुर तिहार मनाउँदैन। के तपाईँ कुकुरभन्दा कम कि एक दिन पनि नआएको जीवनमा? जय होस्।